गरिदिएको भए अनि ओसिएमसीले त्यो प्रोसेस अगाडि बढाउँथ्यो होइन, उसको गर्भपतनदेखि लिएर सबै सुरक्षित हुन्थ्यो। अनि त्यो कारणले उसले त्यो गर्दैन, उसलाई समाजको डर लाग्यो अनि उसले लिएर गयो।
भन्दाखेरि तपाईँको हिसाबले गरिदिएको भए होइन, केस रिपोर्ट गरिदिएको भए चाहिँ नि के हो त?
केस रिपोर्ट गरिदिएको भए।
अब के गरेर गर्नै चाहेन भने हामीले जुन एउटा
अनि ओसिएमसी पनि त्यसमा अलिकति उसले त्यो पहिला त्यो बच्चीको अवस्था चाहिँ त्यो सधैँ प्रोसेसमा जानुभन्दा पनि इमर्जेन्सीको आधारमा त्यो गर्भपतन प्रोसेस अगाडि हामी बढाउँछौँ, तपाईँ पुलिसमा पनि जानुपर्छ भनिदिएको भए त्यो आफै पुलिसमा जान्थ्यो, आमा पनि जानु पर्दैन थियो कि। ओसिएमसीमा त पुलिस पनि हुन्छ नि त होइन, उसले त्यहीँबाट पिकअप गर्थ्यो अनि त्यो केस त्यहाँ भएपछि अनि
अब यहाँ केस के छ भने ऊ जानै चाहेन नि त होइन। त्यो जानै नचाहनेहरूलाई हामी पछि कुरा गरौँला के गर्ने त होइन। यस्तो केस त आउँछ, किन लाजले अब भन्न त हामीले भन्नै पर्छ, यस्तो ओसिएमसी छ, उसलाई चाहिँ न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ होइन, पीडकले सजाय पाउनुपर्छ, त्यो त छँदैछ होइन। अब पछि गएर हामी कुरा गरौँला, जानै जान खोजेन भने हामी के गर्ने त भन्ने आउँछ नि त।
बाध्यता 14 हप्ता भनेको छ नि, कानुनी रूपमा त 12 भनेको भएर ओसिएमसी पठाउन लागेको होइन,
14। होइन, बलात्कार
बलात्कारको केस भएको भएर होइन,
किनभने 12 हप्तामा त जस्तो एउटा इन्फर्मेसन त्यसमा रिजन चाहिँदैन, 12 हप्तामा मा जाने पनि पर्दैन, उसलाई सोध्नु पनि पर्दैन किन आएको, उसको राइट हो, उसले आएर त्यसमा इन्फर्मेसन भयो।
14 हप्ता
14 हप्ता भएर जानु पर्यो।
कानुनले पनि उसलाई बन्देज गर्यो नि त, 12 हप्ताभित्रमै
तपाईँ पात्र को हुनुहुन्छ?
गरिराख्नु पर्दैन थियो नि त। त्यो भएको हिसाबले कानुन पनि अलिकति कानुनको के भन्ने, कानुनको व्यवस्थापन अथवा कानुनको कडाइ पनि के भन्छ त्यस्तोलाई, त्यो हिसाबले रेगुलेसनको कारणले पनि उसको मृत्यु हुन गयो। कहिलेकाहीँ चाहिँ कानुन नागरिककै लागि बनाइन्छ, तर त्यही कानुनले गर्दाखेरि नागरिकहरूलाई चाहिँ अप्ठ्यारो गाह्रो परिरहेको हुन्छ नि त, त्यो अवस्था देखेँ मैले चाहिँ।
अब म जस्ट मलाई रिमाइन्ड गर्नु होला होइन।
मैले चाहिँ यसमा अलिकति कानुनमा चाहिँ अझ 12 हप्ता चाहिँ नर्मली जसले पनि गर्न सक्ने भयो। अनि अब यो जखमा त फेरि कानुनमा त जुनसुकै बेला भन्ने त्यो शब्दले
28 हप्ता, 28 हप्ता।
त्यो 28 हप्तासम्म होइन भनेपछि त त्यसमा पुग्नु पर्ने होइन र?
होइन, यो 12 हप्तादेखि 28 हप्तामा रेप एन्ड इन्सेस्ट छ भने 14 हप्तासम्म, मतलब यो दोस्रो त्रैमासिकको चाहिँ नि चाहिँ अबोर्सन दिन पाउँछ भन्ने छ।
पाउँछ भनेपछि त 14 हप्ता भएपछि त पाउनु पर्यो नि त होइन?
पाउनु पर्यो, तर
उसले नै चाहेन।
होइन, चाहेन भन्दा पनि हामीलाई कहाँ भयो अहिले आउँछ है। है, यहाँ उहाँले नचाहेको होइन, उहाँ जान चाहेन, तर कारण अर्को छ होइन। यहाँ म हजुरलाई एकछिन रोकेँ होइन, पछि हामी मलाई एकचोटि सम्झाइदिनु होला कानुनमा यो रेप एन्ड इन्सेस्ट भयो भने के गर्ने छ भनेर एकचोटि एउटा छलफल छ है, मलाई रिमाइन्ड गरिदिनु होला, किनभने यो म एकदमै दोधारमा छु, म आफै पनि के हो त भनेर है। यो एउटा
त्यो स्वास्थ्यकर्मी जस्तो लाग्छ,
स्वास्थ्यकर्मी होइन, त्यहाँको अस्पतालको स्वास्थ्यकर्मी।
उसले चाहिँ अब स्वास्थ्यकर्मीले चाहिँ उसलाई राम्रोसित भनेर अनि त्यसपछिबाट ल म चाहिँ अब तिम्रो अबोर्सन राम्रो
एकछिन है, हजुरले यो लिनु अनि ट्याग पनि लिनु होला स्वास्थ्यकर्मीको। अब अलिकति उता जानुहोस्, अलिकति हो। ल, अब हजुरले भनिदिनु स्वास्थ्यकर्मी किन त?
अब फर्स्टमा त तिम्रो स्वास्थ्यकर्मीमा गयो नि त, स्वास्थ्यकर्मीमा गइसकेपछि चाहिँ अब उसलाई त ऊ त अन्डर एज हो, उसलाई केही पनि थाहा भएको छैन, तर उसको अबोर्सन पनि गर्न जरुरी छ नि त। अनि त्यही भएर म तिम्रो त अबोर्सन गर्छु, तर तिमीले चाहिँ यसमा कानुनमा पो जानुपर्छ है भनेर चाहिँ उसले चाहिँ आफ्नै त्यो ओएमसीमा चाहिँ गएर चाहिँ म गएर आफै नै हेल्प गर्छु तिमीलाई, मेडिटेटरको हिसाबले चाहिँ हेल्प गर्छु, अनि त्यसपछिबाट चाहिँ हामी कानुन प्रोसेस पनि जान्छौँ, अनि तिम्रो राम्रोसित सुरक्षित गर्नु पनि गर्छु।
ओके होइन, भन्दाखेरि हजुरले जुन भन्यो भने त्यो मान्यो भने, मानेन भने के गर्ने त? क्वेसन त्यो हो कि मान्यो भने त नो प्रब्लम, ओसिएमसीमा जाउँ, तपाईँ पुलिस केस गर, उसले मान्यो भने त यसमा यो उमा मर्ने नै थिएन होइन। होइन, कति कन्भिन्स भनेको के हो त? हामीलाई केही कुरा अब जस्तै बच्चाहरूलाई यो नगर भनेपछि हामीले कति टाउकै फुटाएर पनि कन्भिन्स गर्न गाह्रो हुन्छ नि त, किनभने उसले मनले मानेको छैन, उसको केही छ भने त्यो केस हो कि। जस्तै स्वास्थ्यकर्मीले के भन्यो, जाऊ भन्यो हजुरले, अब यसलाई उपाय के हो त?
जाऊ भने आफै पनि
आफै पनि जान सक्छु।
उसलाई चाहिँ साइकोसोसल काउन्सिलरले अब उसका ती कन्सिक्वेन्सेसहरू के हुन्छन् त, यदि तिमीले गरेनौ भने के हुन्छ, तिमीलाई अब परिणामहरू, अब पछि गरेन भने तिमी अब कि त त्यस्तै आफ्नो ज्यानलाई जोखिममा मर्नु पर्यो, कि त तिमीले बच्चा पाउनु पर्यो, कि त अथवा जसरी पनि समाजले त थाहा पाउँछ त्यो अहिले जति ऊ गर्न सके पनि। त्यो भएर उसले केही हुँदा ती कुराहरू सबै भने त्यो बलात्कार अथवा उसको गल्ती होइन, ऊ दोषी होइन भन्ने कुराहरूले चाहिँ उसलाई काउन्सिलिङ एकदमै राम्रो गरेर अनि कन्भिन्स गराउनु पर्थ्यो।
तपाईँ बोल्नु पाइयो।
उमा त मरिसक्यो।
अब ल, यसैको लागि यसैमै हो ल भन्नुहुन्छ।
मलाई चाहिँ मेन प्रब्लम चाहिँ सोसाइटी नै जस्तो लाग्छ।
ल भन्यो भने होइन, स्वास्थ्यकर्मीको होइन, मैले स्वास्थ्यकर्मीमा केही छ कि भन्नु।
होइन, स्वास्थ्यकर्मीको है मेरोमा।
स्वास्थ्यकर्मी।
किन भन्दा उसले पहिलो खोजेको भनेको त एबोर्सन हो नि, होइन? एबोर्सन गरिदिएको भए त उसको ज्यान पनि बाँच्थ्यो होला, यति धेरै समस्या पनि हुन्थेन।
पुलिसमा नगई म गर्दिनँ।
हाम्रो म्यामको अब कुरा याद गर्नु होइन, यहाँ गरिदिएको भए ऊ मर्दै मर्दैन थियो, किनभने यहाँ जबरजस्ती उसलाई जाऊ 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 होइन, कति कुरा त्यो चाहिँ नि हाम्रो कन्क्लुजनको रिमार्क्स हो, म्यामले भन्नुभयो होइन, यो हजुरलाई एकछिन थाहा थाहा है अरूमा होइन।
भनेर फोर्स गरिरहेछ।
यो अब अर्को सोसाइटी भन्नुभयो हो, सोसाइटी हजुरको मैले किनभने यो यसमा अलिक पछाडि जानुहोस् हो। ल हजुरको विचार यसमा अरूले पनि एड गर्दै भन्नु त, समाज किन होला?
मलाई चाहिँ के लाग्छ भने सोसाइटी नै यसको मेन रिजन हो होइन, किनभने मम्मीले चाहिँ आफ्नै बच्चाको पेन देख्न सकेन जस्ट because of society हो नि त खासमा। अनि हाम्रो सोसाइटी चाहिँ यति धेरै पेट्रिआर्कल छ कि होइन, अब यो केसमा चाहिँ उसको आफ्नै मामा पर्नेले नै उसको रेप गरेको हो नि त। अब ओसिएमसीमा जानु या होइन पुलिस रिपोर्टमा गइसकेपछि चाहिँ अब उसको ओभरअल जे भएको हो पहिले फ्ल्यासब्याक त आउँछ नि त सबै कुराहरू, जस्तै आफ्नै मामा पर्नेले गर्यो, अनि सोसाइटीमा चाहिँ अब आफ्नै मामालाई नराम्रो बनाउनु या उसको आफ्नो छोरीलाई नराम्रो बनाउनु, यो सबैसँग बच्नको लागि चाहिँ उसले चाहिँ अर्को रिजन हुन्छ नि, अब अर्को खोज्न थाल्छ क्या, जुन चाहिँ अर्को सोल्युसन हुन्छ उसको चाहिँ, त्यही सोल्युसन खोज्ने क्रममा नै उमाको डेथ भएको हो नि त खासमा। त्यही भएर चाहिँ यो ओभरअल चाहिँ अब हाम्रो ल भयो होइन, अनि ल सँगसँगै चाहिँ इभन त्यो सोसाइटीमा चाहिँ अब लमा के चेन्जेस आयो, के एमेन्डमेन्टहरू भयो भन्ने कुरा नर्मल पब्लिकहरूलाई, जेनरल पब्लिकहरूलाई थाहा हुँदैन नि त। त्यही भएर पनि मलाई चाहिँ मेन रिजन चाहिँ सोसाइटीकै कारणले गर्दाखेरि या जुन चाहिँ यो समाज छ नि हाम्रो सो कल समाजले गर्दाखेरि चाहिँ उसले आफ्नो डिसिजन, आफ्नो मनमा भएको छोरीप्रतिको मायालाई चाहिँ उसले अझै देखाउन सकेन
होइन।
म थप्यो।
हजुर।
स्टोरीमै लेखेको छ कि उसको बुवा चाहिँ कडा खालको थियो भनेर भनेपछि एउटा डिसिजन चाहिँ एउटा पुरुषको पात्रमा रहेछ त्यो घरको डिसिजन हरेक कुराहरू भनेर ऊ डराएर ऊ आफ्नो बहिनीसँग जानुभयो नि त, उहाँ त छोरीको एबोर्सन गर्नलाई बहिनीसँग सल्लाह लिनुभयो भनेपछि पुरुष मेल डोमिनेट पनि भएर बसेको होइन, डर त्रास पनि देखियो क्या यसमा चाहिँ। उहाँले चाहिँ अब श्रीमानलाई खास जानुपर्छ, श्रीमान आमा बुवा भएर छोरीको लागि लिएर जानुपर्ने, तर उहाँले बहिनीलाई गुहारेर स्वास्थ्य चौकी लानु
इभन उसले आफ्नै बुवालाई होइन,
होइन, अब यो पात्रमा आइयो, म त्यसैमा फेरि रोकेँ भन्यो भने हजुरको चाहिँ समाज होइन, यहाँ मेन के हो त, समाजको डरले उहाँले लुकी छिपी आएछन् होइन, समाजको डरले ओसिएमसी र पुलिस केस गर्न चाहेन, किनभने पुलिस केस गर्दैमा उहाँले न्याय पाउँछ भन्ने छैन, त्यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जानुपर्छ, उसको प्राइभेसी र कन्फिडेन्सियलिटी त्यहाँ पनि अझ हनन हुने छ होइन। भन्दाखेरि मेन कारण उहाँले के भन्नु भने समाजको डरले। अब अहिले अर्को पात्र को होला? अर्को पात्र को छ? नलिएकाहरूले भन्नु है, फार्मेसी। ल कसले भन्नुभएको? फार्मेसी होइन, औषधि पसल हो। ल औषधि पसले
के गल्ती गरिदिएछ?
अलि ल औषधि पसले हजुरले को विचारमा औषधि पसलले किन होला त, के गरेको भयो उमाको जान कारण के हो?
औषधि पसलेले चाहिँ एउटा सही सोल्युसन दिएर त्यो गलत ठाउँमा नपठाएको भएदेखि उमाको ज्यान बाँच्थ्यो। जस्तै अब ओसिएमसीको कुरा हेडपोस्टले भनिरहेको थियो भने भए एउटा कुरा चारजनाले भन्यो भने हो कि क्या हो भनेर पुनर्विचार गर्नलाई चाहिँ आमालाई चाहिँ नि बाध्य गराउँथ्यो कि।
त्यो पनि हुनसक्छ होइन। भन्दाखेरि अब यहाँ स्वास्थ्य संस्थामा मात्रै गयो जाऊ भनेर भन्यो भन्दाखेरि औषधि पसलले अर्को ठाउँमा नपठाइकन औषधि पसलले त्यो पनि ओसिएमसी थाहा छ भने होइन, कतिजना हाम्रो ओसिएमसीलाई थाहा, हाम्रो हेल्थ केयर प्रोभाइडर्सहरूलाई त ओसिएमसी बारेमा थाहा छैन भनेपछि त्यो थाहा भएर होइन हजुरले भने जस्तै ल यसरी जानु है, यसरी कानुनी लियो भनेपछि भनौँ न धेरैजनाले भन्यो ए हो कि जस्तो माइन्ड मेकअप हुन सक्ला भन्दा पनि त्यहाँ पनि बाँचिन्थ्यो थियो होला त्यो भएर। अर्को सरकार है, सरकार, ल अब सरकारै आयो है।
मलाई चाहिँ किन सरकार लाग्यो भने सरकारले समयमै जनचेतना फैलाएर यस्तो हुन्छ यस्तो हुन्छ अथवा गर्भपतन गराउँदा चाहिँ यस्तो हुन्छ अथवा कानुनी रूपमा चाहिँ मानिसहरूलाई पहिले जानकारी गराएर गाउँ गाउँमा गएर त्यो खालको अभियान चलाएको भए त उनीहरू कन्भिन्स हुन्थ्यो र त्यसबाट उनीहरू जानकार हुन्थ्यो त्यही यसो गर्नुपर्ने रहेछ अथवा हामीले चाहिँ अलिकति भनौँ न आमामा पनि आँट आउँथ्यो होला क्या, त्यसरी तालिम लिँदै प्रशिक्षण लिँदै गएको भए ए हामीले ल छोरी नै मरेछ भने त ल समाजलाई म छोडिदिन्छु म विद्रोह गर्छु भन्ने सक्थ्यो होला नि त। हो त्यो कारणले गर्दा के अरे सरकारले पनि अलिकति त्यो खालको अभियान नचलाएर उनीहरूमा जनचेतना नभएर पनि हो कि भन्ने लाग्छ।
होइन भन्ने दायित्व त्यहाँ पनि छ होइन।
दायित्व सरकारको पनि छ।
एउटा जनचेतनामूलक कार्यक्रमहरू कति भइरहेछ त होइन। यो यसरी रेप इन्सेस भएकोमा होइन तपाईँले समाजलाई हेर्ने होइन, होइन समाजलाई हेर्ने होइन, आफ्नो होइन परिवारको के छ त राम्रो हुन्छ होइन भन्दाखेरि एउटा मामाले उसलाई बलात्कार गरेछ भने हामी अरू जहाँ पनि जो पनि यहाँ हुनुहुन्छ उसको छोरा मतलब छोरीहरू नपढ्न पढ्ने चान्स धेरै छ नि त भन्दाखेरि कति गरेछ त, किनभने अवेरनेसै छैन कि होइन। अहिले पनि हामीले पालिका लेभलमा एउटा यो जेन्डर बेस्ड भाइलेन्स एलिमिनेसन यो फन्ड भनेर पनि रहेछ, त्यो हेल्प पोस्टमा मान्छेहरूलाई त्यो पनि थाहा छैन कि सबै अनि फ्रिज भइरहेछ, किन फ्रिज भइरहेछ त?
सधैँ फ्रिज हुने पैसा हो त्यो, सधैँ फ्रिज हुने पैसा।
हेल्प पोस्टसम्म पनि त्यो आएकाहरूलाई पनि दिन सकिरहेको छैन। त्यहाँ जनचेतना जहाँ हो जहाँ आउने मान्छेहरूलाई नि थाहा छैन भने त्यो लिन आउने मान्छेलाई त कहाँ थाहा हुन्छ त
प्रोसेस लामो छ,
त्यो झन् जटिलो प्रक्रिया।
भन्दाखेरि जनचेतना होइन, जनचेतनाले एकदमै यसमा कसरी अगाडि जाने त होइन। यस्ता जुन आमा, खोइ हाम्रो आमा आएको छैन है,
यहाँ
आमा किनभने यो त धेरै रोल छ नि त, आमाले कसरी अगाडि लिएर जाने त होइन भन्दाखेरि त्यो समूहको महिलाहरूलाई पनि थाहा छ कि छैन त, ऊ आफै पनि यस्तोमा परिरहेको हुनसक्छ भन्दाखेरि मैले एउटा स्टेप लियो भने म त हिंसामा परे परे मेरो भावी सन्तानीहरू चाहिँ नपरोस् भन्ने पनि हुन्थ्यो नि त भन्दा।
आमा पछाडि लुकेर बसेर हुन्छ।
भनेको भएदेखि सायद त्यो उमा यसरी डेथ हुनुपर्ने थिएन कि हाम्रो समाज त अब यस्तो भयो भने भन खुलेर मसँग उसले टिचरलाई उसले सेयर गरिदिएको भएदेखि टाइममै मलाई यस्तो भयो
यस्तो भयो भने भन होइन, तिमीहरूले सेयर गर, टाइममा सेयर गर।
है भनेपछि के गर्नु पर्थ्यो होला त हरेक बुवाले
हरेक बुवाले चाहिँ छोराछोरीलाई चाहिँ साथी जस्तो व्यवहार गर्नु पर्यो, उनीहरूको कुरा सुनिदिनु पर्यो, उनीहरूले खोजेको के हो त्यो कुरा चाहिँ दिन सक्नु पर्यो, दिन नसक्ने कुरामा चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो।
भन्यो भने हाम्रो
उनीहरूले कसरी दैनिकी बिताइरहेको छ भनेर त्यसरी वाच पनि गर्नु पर्यो।
छोराछोरीले समय
गर्नु पर्यो।
उनीहरूको मेन्टल हेल्थ कसरी हुन सक्छ सचेतना हुनु पर्यो।
दिनु पर्यो सबै। सचेतन
त्यो एउटा चाहिँ नि आमा बुवा भनौँ न एउटा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ नि चेन्ज हुनु होइन, एउटा साथीको जस्तो होइन नरहेको
बिहेभियरहरूमा कति चेन्जेस भइरहेको छ कि छैन भनेर पनि।
श्रीमान श्रीमती बिच पनि त साथीको जस्तो सम्बन्ध रहन्छ नि त।
यस्तोमा रहन्छ। हो, केही पर्यो भने हामी छौँ है,
उसले त उहाँ जसरी पनि त्यही गर्न थियो नि, त्यही गर्न बसेको।
पनि थाहा छैन नि त, हामी त्यो सिचुएसनमा छैन। तर अहिले हामी कसलाई केन्द्रित गरेछौँ, त्यही नौ क्लासमा पढेको बच्चीलाई हो। तर त्यसको माहौल के थियो त? त्यो बच्चा मर्नुको कारण, उसले मार्नुको कारण आमा मात्रै दोषी थियो त?
त्यो अगाडि बढेको पात्र मात्रै भयो त्यो।
होइन, पात्र उसको बोयफ्रेन्ड भयो, समाज भयो, आमा भयो, फेरि त्यही यही भरिमा हो नि त हो भन्दाखेरि अब एउटा क्वेसन, अब हामी त्यो जानै पर्छ, पुलिस केस गर्नै पर्छ भन्ने कहाँ छ?
त्यही अप्ठ्यारो बनाइदियो लेखेको।
कारण नै
एप्लाई गर्नु खोज्नु भएन होइन। अनि सेल्टर होममा थियो र उहाँको आमाले चाहिँ गाउँमा के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ मेरो छोरी काठमाडौँ गएको छ पढ्नलाई भन्नुभएको रहेछ।
अनि त्यो सेल्टर होममा चाहिँ जुन दिन उहाँलाई चाहिँ अब लेबर पेन भयो, उहाँलाई चाहिँ त्यहाँ ओसिएमसी रेफर गरेर ओसिएमसीमा चाहिँ त्यो जुन चाहिँ डेलिभरी गर्ने ठाउँ रहेछ त्यहाँ के रहेछ भन्दाखेरि सिम्पल कर्टनहरू पनि रहेछ कि। सो it's like त्यो बेडहरू सबै ओपन थियो र उहाँकै गाउँबाट अर्को मान्छे पनि डेलिभरीको लागि आएको थियो कि। सो त्यहाँ देख्ने बित्तिकै के भयो भन्दाखेरि त ए ऊ त पढ्न गएको होइन रहेछ, ऊ त यहाँ चाहिँ डेलिभरी गर्नु गएको रहेछ भन्ने भयो होइन। सो त्यो इन्फर्मेसन चाहिँ अब it's not by intention होइन, तर त्यो जुन उहाँहरूको चाहिँ सर्भिसको गर्दाखेरि र त्यसको कुनै एकाउन्टेबिलिटी अब फैल्यो त फैल्यो, अब कसले त्यसको एकाउन्टेबिलिटी लिने होइन भन्दाखेरि चाहिँ कतिपय चाहिँ त्यो त्यहाँबाट पनि जान सक्छ होइन। र रेप भन्दाखेरि चाहिँ फेस गर्नुपर्ने हामीले चाहिँ होइन रेप जस्तो कुरामा पनि किन चाहिँ उजुरी गरेन भन्छौँ, तर त्यसको फेस गर्नुपर्ने कन्सिक्वेन्सेसहरू आज पनि हाम्रो चाहिँ समीक्षा कुनै स्टेजमा गयो भने उसलाई 10 लाख 10 लाख भन्छ होइन। अब त्यो के हो, त्यो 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 कुरा चाहिँ होइन, जुन सोसाइटीबाट फेस गर्नुपर्ने कुरा त उसले फेस गर्छ भने ऊ त्यसको लागि तयार छ कि छैन होइन। हामीले चाहिँ एकदम आइडियल भएर एकदम होइन गर्नुपर्छ भन्ने हो कि त्यसपछिको ब्याकअप हामी कति दिन्छौँ भनेर। कन्फिडेन्सियलिटी ओसिएमसीमा चाहिँ कन्फिडेन्सियलिटी ओसिएमसीमा मात्रै होइन है, फेरि ओसिएमसीलाई मात्रै टार्गेट होइन, हामी लयरकै पनि होइन। अहिले कस्तो छ भन्दाखेरि
ओसिएमसी पुलिस केस गर भनेर कि चाहिँ नि पहिला गरेर होइन उहाँले काउन्सिलिङ गरेर बिस्तारै कतातिर उहाँले सपोर्ट गर्ने त्योतिर लाग्ने हो कि होइन तपाईँले नगरेसम्म हामी दिन सक्दैनौँ भन्ने लाग्ने हो त भन्ने यो कहानीको जस्ट एउटा यो स्पाइडर वेब भन्छ नि, माकुरीको जालो है, त्यो माकुरीको जालो भन्दाखेरि हामी सबै यसमा रेस्पोन्सिबिलिटी हो। हजुरहरू झन् अझ यसै सन्दर्भमा लेख्नुहुन्छ होइन, कति कुरा चाहिँ हामीले राख्ने भनेको थियौँ, हजुरहरूबाट आयो भने हामी राख्ने, अहिले चुप लाएर नराखौँ भन्ने चाहिँ थियो है। किनभने कति कुरामा किन गएन होइन, उहाँहरू किन गएन त, यस्तोमा जानु पर्थ्यो भन्ने एउटा तर्क आउँछ नि त।
एउटा प्रहरी पनि छुट्यो,
प्रहरी पनि छुट्यो होइन, गएको छैन पनि त्यो हिडन पात्र हुनसक्छ भनेर छ। Thank you so much है, thank you so much. यसबाट यो हजुरले यतिकै यहाँ छोडेर हामी टाई गर्छौँ है, पक्नु है। अब यसमा म एकछिन है हजुर।